Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube channel. तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। आजको चाहिँ मेरो दोस्रो भिडियो बिहानको साथीहरू। आज यहाँनिर बारीमा यताउता हेर्दैछौँ। र हिजो टिकाहरू सबै सेतो सेतो सेतो। हामी चाहिँ यहाँ बारीमा हेर्दै हिँड्दैछौँ के के छ भनेर। यो बेलामा सुन्तला पनि छ कि साथीहरू, मम्मी र बाबाले राखिदिनु भएको छ। यता आउनु न। के
बोटीलाई लाउन गरेको है अब त।
हाम्रो चाहिँ यहाँनिर एभोकाडोको बोट यहाँनिर यति ठुलो, यहाँ आँप, त्यहाँ कागती, सुन्तला,
हिँड कि उता।
अनि यो चाहिँ स्याउरे। अब यो के हो त यस्तो फल्या त अनि
के हो, खोटे हो कि के हो कुनै के भनेको रे कृष्ण अङ्कलले होला कहाँलाई।
हेर्नु यहाँ के अनि यो कसरी खाने त अनि?
भोलि पर्सि ठुलो हुन्छ सुन्तला जस्तै अमिलो हुन्छ कागती जस्तै।
आमा हेर्न। अनि सब कतिवटा बिरुवा फलफुलको बोट छ। अनि यो आल्चा फेरि फेत्तैबाट यसरी फलेको हेर्नु नि, जरादेखिको क्या। यो चाहिँ टोइलेट होइन। अनि यता देखाउँछु ल के यो भुइँमा छपक्कै। अब के फलेको यो?
ल ऱ्याप।
अब
बुटी आँप हुन्न के अरे त?
यहाँ आँप, ए यसको फुल त खतरा हुँदो रहेछ त। अनि
हेर्नु न, उ त्यो जाली जस्तो कपडाले बेरेको जाली जस्तो हुन्छ।
यस्तो तिन माथि राख्दा नि भएछ त यो त
पुरै टोइलेट पछाडि त आँप फले।
सुन्तला नि
अनि यो त टोइलेटको ग्यास जाने बोतल हेर्नु फेरि यहाँ टोइलेट माथि साग बिचमा खान्छ।
सुन्तलाले फल हालिसक्यो।
मजाले फलेर रहेछ आल्चा। सुन्तला चाहिँ टुप्पामा आमा सुन्तला देख्दो रहेछ। यो चाहिँ मेरो भाग सुन्तला हो साथीहरू। ए आउनु न त जाने हो क्या। यस्तो रमाइलो घरको बारी,
कुहिन्छ भनेर नि
गाडी यहाँबाट हिँड्ने, पुरानो घर यहाँ बारी, बेलौती। आउनु न त जाउँ।
उखाल्यो पुरै।
ए एउटा उखु त बसेर रहेछ,
पानी चाहिँ हालिदियो
बकुला होइन?
हजुर
बकुला के हो त?
यो कहिले ल्याएको त?
बाख्राको बर्कोला जति सबै आउँछ त। अनि
मल
कसलाई त?
त्यसरी नि मल हाल्छ र?
यहीँबाट फाल्ने होला नि फुर फुर।
ए लसुन त राम्रो हुँदो रहेछ। यो चाहिँ पुरै सुन्तला, मैले यसपालि बेसरी खाएँ सुन्तला।
अहिले चाहिँ
एउटै गर्रामा फलफुल त गाँठे। यो कहिले कहिले खाने बेला हुन्छ त नि अब यो
कुन यो त पाक्दै झर्दै गर्ने हो नि।
यहाँ झार रोपेको मकै रोपेको कहाँ?
हेरिरहन आउनुपर्छ।
के मकै सरेको कि झार सरेको?
बकुला झारलाई छर्नै पर्दैन।
झार सरेको
खुर्सानी त पला रहेछ है।
ए भगवान्, यो त नेप्लीलाई त 2 महिना लाउँछ है एउटा मात्रै खानु।
पलाएको छ कि हेर न झारले हो त्यो त हेर्न पाएन बन्दाकोपी खाँदियो।
के चाहिँ बकुला
तिम्रो काम नपाएर त मुख पनि धोएन यो अल्छी बाँदरले।
बिचरा सबैको उखु एकवटा बाँकी बसेर रहेछ के हो त्यहाँ माथि नि एउटा चाहिँ कसको उखु के त्यहाँ।
पहिला पहिला कम त्यहाँ हुन्थ्यो यहाँ
हाम्रो लसुन त खनी भ्या त मम्मी,
होइन, मुसाले जरा खाइदिएको कि त्यहाँ।
हाम्रो त उखाली भ्याइसक्यो लसुन त अस्ति।
त्यही त के ठुल्ठुलो भइरहेछ।
हे बजारमा यही किनेर खानुपर्छ यो पात बेसर सप्रिया रहेछ क्या। धेरै नै लाउने भने त काइता हुँदो रहेछ राम्रो।
आज दिप्सिका जानु भनेको त्यहाँ होइन
हेर पुरानो खन्ने
टाम्कीकोट
लु भान्साले देउरालीमा
ऊ साग रहेछ त।
जाऊ, अब म त जान्न।
बिचमाले खानु भने तपाईँले खानु भनेको साग रहेछ त। राई साग हेर्नु न, बिहान बिहान कसले सम्झ्यो यता हेर्नु,
रायो साग भन्दा यो मिठो हुन्छ त मजा।
राई साग हो यो। यहाँ त आलु पनि छ त फेरि,
यसलाई चिनी साग भन्छौँ हामीले।
त्यसलाई झन् रायो साग भन्छ।
कस्तो राई साग हो क्या। हेर्नु त यहाँ काफल भित्ताभरि रात्दै।
मास्टर
जापानी साग, नेपाललाई नेपाली साग
यता नमस्ते गरिदेऊ दाइलाई।
के भन्ने मैले?
दाइ भन्ने नमस्ते भन्ने।
दाइ नमस्ते। कोइरालो होइन हौ त्यो पारी? यहाँबाट देखिने भ्यू चाहिँ
नमस्ते, सन्चै हुनुहुन्छ?
यो गाउँ
अँ सँगै आएको।
मजाको पाटा नि यो त। यो सुन्तला फले फलेन?
गएर के काम गर्नु, जति बस्यो नि त भयो नि।
के यो होइन नानी चम्सुर भने
अब दीक्षितालाई अब धान कटाउनु लाने हो अब त्यति।
के हो र यो खानेकुरा हो र?
हजुर हजुर।
होइन के सो भइदिनु
अब
हे बिचरा बन्दा त
फल हाल्नलाई हाल्न लाग्छ के अरे अब त्यता ऊ धान
भित्रमा त राम्रै छ होला।
चाउमिन, सादा चाउमिन बनाएर खानु मिठो हुन्छ गाउँमा। राम्रो हो बन्दा त कति राम्रो कि। कान्छी यता आयो भन्नु न।
यो त बल्लबाट फेरि भएछ है यो आरू त कस्तो
उयो मासतिरबाट त सबै पो देख्ने रहेछ नि। राम्रै होला भित्र त।
भित्र त राम्रो छ भने
अन्त भित्र
छैन क्या, सबै किराहरूले न।
हाल भनेको
गएर
फर्सी रहेछ, साग रहेछ,
बोल्नु न भ्लगर, तपाईँ भ्लगर भने नि।
म त बोल्दिनँ, म त मेरोमा मात्रै हो नि।
ऊ त्यो कुनामा के हो त्यस्तो काँडो?
के
त्यो कुनाको काँडा राम्रो राम्रो होला नि भित्रपट्टि।
राम्रै रहेछ त यो त।
आमामामा हाम्रो गाउँ त यार
अनि के मोमो बनाएर खाऊँ न एक दिन, घरको मान्छे भाबीलाई सबै जम्मा भएको त।
राम्रै रहेछ कि
भित्र त राम्रै हुन्छ नि हो।
हेर्नु कस्तो
त्यो टिपे त टिप्ने बेला भएको होइन र,
राम्रो खालको हाँसेर लैजानु
यो बन्दा होइन, बन्दा त अरे फुलिया त, अनि फुल्दो रहेछ त बन्दा।
बुढो भयो अब।
म बुढो भयो नि।
भिडियो बना न 10-12 मिनटको हालिदिनु। मकै त छैन है सपनामा जस्तो त।
यो विकासे मकैहरू के तिम्रो घरतिर जस्तो
अनि हाम्रो त बरर हुन्छ त। अनि
त्यही यो फर्स्ट टाइम लगाएको के, त्यही भएर नआउँदो रहेछ राम्रोसँग यहाँ।
यसरी हो गर्ने घोप्ट्याएर हिँड्छ बुढा त। मैले त किम्बु भेटेँ है, किम्बु हो
के के छ त,
अँ यो किम्बु
पाकेको रहेछ त।
भयो। अब यो मेरो काम
जुका लाग्छ होला नि।
लाग्दैन
कता हिँडेको फेरि?
काली उस रातो गेडी छ।
रातै फलेको हेर्नु नि यहाँ बाबु, त्यहाँ तपाईँ त्यहाँ खोजिरहनु भने बनाउनु है।
मैले एउटा ए
यहाँ हेर्नु किम्बु खान भनेर यहाँ लास्टमा त यहाँ स्ट्रबेरी बारीभरि जुम गरेर देखाउनु।
ए कस्तो सकिराले त यो बेलामा हिजो आउने यहाँ ट्याक्कै सुन्तला फलेको बेला भन्दा पनि
काफल भन्छ नि मधेसतिर।
यसलाई अँ काफल भन्छ।
अँ
यो किम्बु त बेच्छ है काठमाडौँतिर त बाटोमा।
लाली गुराँस मम्मीले रोपेको।
अझै उसमा हालेर बेच्छ अझै त्यो के अरे त्यो स्ट्रबेरी छ कि
अँ हालेर उ त्यो हुँदैन। ए देखाउनु नि यता।
हो अर्ग्यानिक हो कि
छ त मम्मी
हामीलाई
पागल हुन्छ मम्मी अलिअलि।
सानसानोमा रगत मासी पर्छ धेरै नखा भन्थ्यो क्या।
तर यो राम्रो रहेछ नि किम्मो त।
धेरै राम्रो चिज हो
प्रेसर हाई भएकोलाई पनि बेसै राम्रो रहेछ यो।
चर्कोमा काम गरेर बसेको बेला खानु सक्छ नि त।
यो। उता विदेशतिर यसलाई
जस्तो खाए त्यस्तै निस्किन्छ क्या र, अनि रगत मासी भन्ने त्यो कारण त्यो हो क्या।
खनिया खायो भने रगत मासी पर्छ भन्थ्यो, रातै खाएपछि रातै निस्किन्छ। अनि
के पानी तताउनु धुने
यसलाई उस भन्छ कि गुमा खासमा वाइल्ड स्ट्रबेरी भन्छ कि यसलाई।
के बाबु उनीहरू बुझ्ने हो क्या।
यो उसलाई
अब काँडा रहेछ त्यो के हो यस्तो
के के रोप्नु भयो मामा माइजूहरू।
यो त फेरि बल्लबाट पलाएछ नि मास्टर।
बिचमा खान्छ यो
ओ यो आरो
मिठो मानेर
यो त जमानाको हो नि यो त। उही
साँच्चै होइन, कति मजाले पाकेको हो।
यसमा नुनमाथि नुन छर्केर।
डल्ली यता हेर त।
होइन सब पिपल गेट टिपेर बस्नु
बुढा भनेको बुढाले खाने नि।
ओहो
हेर रातै
कति टिप्दै खानु
के पऱ्यो यति धेरै त
छि
काहीँ कसै खने नि पाकेको
हामीलाई मम्मीले उल्टी आउँछ भनेर खाने दिनुहुन्थेन टिपेर।
बेसरी पाक्यो किम्बु
के जाबा किमु जति पनि त छ नि के
होइन कि हाम्रो पनि छ कि, तर पनि मैले एकचोटि क्यामेरा गर्नु तल तलको हो बिचमा अहिले हात बुवाले नि यस्तो कहिले नदेखेर भन्छ अहिले मलाई
हातमा।
हुन्छ।
यहाँ छ कि ठुलो ठुलो यहाँ
यहाँ हेर्नु, म तलको हेरेको क्या। यहाँ कसको बारी अरूको हो?
दाईहरूको दुई घरको मात्रै त छ नि यहाँ बाइक।
ए कति कालै कालै भएर बसेको कि
ड्रगन त्यो खन्ने पाकेको
उ त्यो देखाउनु न बाबा।
ल
खन्न
काफल खन्ने
काफल त यो होइन कि, काफल त आउनै छ।
ए बन्दा अर्ग्यानिक
ए बन्दा मोमोको लागि रे कान्छीले बिहान बिहानै यो चम्चा यो साग र योमा त खतरा झारउम्रा रहेछ नि।
ए यो साग रोप्नु भएको
झार हो यो।
झार पो रहेछ क्या। बिचमा साग खाने मम्मीलाई राई साग राखिदिनु भनेर छ त अनि।
साग सेम हुन्छ के हेर्दा।
के भन्छ अरे त्यो बनाउने साग हुन्छ नि त्यो।
चाहिँ गाउँ भयो साथीहरू, हेर्नु त्यहाँ डाँडा सो भएन रहेछ क्या।
सोप।
ल हेलो साग ले गरेर बोक्नु एकछिन।
लौ के।
यहाँ त सोतो त पार्दैन। झार त के साह्रो उम्रे हो कि नि, सुन्तला रहेछ कि जानु। यो सुन्तला फल्यो नि यसपालि होइन।
यो फेरि तरकारी खाने हो भने
यो तरकारी खाने,
त्यो ड्याडले पिसाब जति जम्मा गरेको उता भैँसीको त्यो के भन्छ,
ए यो उखु चाहिँ दिउँसो खाने सबै मिलेर मिठो हुन्छ होला।
यो उहरूमा किराहरू लाग्दैन नि त्यो हाल्नु।
यसको के भित्रपट्टि फोऱ्यो भने यस्तो हल्ल आउँछ होइन, गिलो हुन्छ नि। ए चितवनतिर देखाएको थिएँ के है बाब, चितवनतिर हुन्छ नि।
अमला अमला चितवन होइन, हाम्रो यो पुरै ढाकेको थियो, पछि फालेको फेरि निस्क्यो।
यो सबै हाम्रो बाबाले खानु भएको रक्सीको बोतल। टोपीलाई पनि फोकिला चिसो।
बल्ल भाइरल भयो कि के भन्छ। कति पुग्यो?
यता पनि देखेको थियो, यता भ्युज मात्र आएको यता फेरि।
सबैतिर जान्छ कि एउटा भिडियो चलेको
यति राम्रो फुल छ यहाँनिर, गुलाबको फुल फेरि यहाँनिर कस्तो राम्रो फुल यहाँ।
सबै जाँदो रहेछ। मेरो पहिला एउटा मात्र भिडियो चलेको पुरैमा त्यो
त्यहाँ लाइभमा गएको छ भ्युज।
कति
कसले? अँ छे
खोइ के
पानी किन्न आयो क्या अहिलेसम्म?
नबनाउने के देखा गएर भिडियो बनाउने हो कि होइन रे?
बनाउने आज।
बन्दा यस्तो गर्छ। सुन्तला टिपेर टिप्छन् हाम्रो।
माथि माथि टुप्पामा रहेछ,
म जानु सक्दिनँ।
उडेर जान्छ क्या गाडीमा हिँड्ने मान्छे हो त।
खै त आफूले टिप्ने खाने भनेर भन्न मिलेन।
त्यहाँ माथि छ कान्छाको भाग टिपिदिने। यस्तो बिना घाम चर्किसक्यो बल्ल
ल बल्ल कति बजी यहाँ?
रोजीलाई नि हेर्न लाउने क्या।
बल्ल 7।
साथी नि खुट्टा
स्ट्रबेरी हो।
सेलु कति फलेको छ।
उसलाई ल्याएर दियो नि हुन्थ्यो नि बरु। यो बन्दा त लास्टै खाँदैन कराएर।
ऐसे लु, यही त्यो माथि उसमा होला बाटोमा।
आयो मजा आएको घाम बिहान। उहाँ कसले तपाईँले हो?
त्यो खाना भनेर राख्नुभएको हो यो।
घरको नाइके बाले।
रुमभित्र त पाइन्छ होला नि।
म त 10 वर्षमा गएको थिएँ चोखो।
कसलाई भने तपाईँले?
ठ्याक्कै 10 वर्षपछि मैले बिहा गर्छु।
ए माथि भयो।
हैट, मेरो बुढी कसले पालिदिन्छ? पैसा कमाउनु आउँदासम्म त सम्झिने। बिहा भने म त गर्दै गर्छु।